नमस्कार। आगामी स्थानीय चुनावमा केही युवाहरूको सहभागितालाई हामी स्वागत गर्न चाहन्छौँ। यसै क्रममा उर्लाबारी नगरपालिका वडा नम्बर 7 का सदस्य उम्मेद्वार नेकपा माओवादी केन्द्रका तर्फबाट सरोज बस्नेतलाई आज हामीले कार्यक्रममा ल्याएका छौँ। सरोजी, यहाँलाई अन्तर्वार्तामा स्वागत छ।
धन्यवाद दाइ।
तपाईँ पत्रकारितामा हुनुहुन्थ्यो, अचानक कसरी राजनीतिमा आउनुभयो?
2074 सालको निर्वाचनमा हामीले जुन जनप्रतिनिधिलाई जुन उत्साहका साथ निर्वाचनमा हामीले सहभागी भएर जिताएका थियौँ, उहाँहरूबाट चाहिँ जुन जनअपेक्षा अनुसारका कामहरू धेरै हुन सकेनन् होइन। त्यसरी त्यस कारणले पनि अहिले हामी अब अरूलाई गाली गरेर भन्दा पनि हामी चाहिँ नेतृत्वमा आएर केही गर्नुपर्छ, हाम्रो गाउँठाउँ बनाउनुपर्छ, हाम्रो वाडा बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ अहिले हामीले चाहिँ यो उम्मेदवारी दिएको छौँ र सम्पूर्ण उर्लाबारी वार्ड नम्बर 7 वासीले चाहिँ एउटा अमूल्य रूपमा साथ र सहयोग गरेर चाहिँ जिताउनुहुन्छ भन्ने अपेक्षा पनि राखेका छौँ र वार्डलाई एउटा समृद्ध बनाउने एउटा सासाना कुराहरूलाई पनि एउटा जोडेर लैजान सकिएको खण्डमा चाहिँ एउटा विकासले पनि फड्को मार्ने देखिन्छ। र अहिले चाहिँ हाम्रो चाहिँ के मानसिकतामा छ भने सडक निर्माण हुने बित्तिकै विकास भयो भन्ने जुन मानसिकता हामीले राखेका छौँ त्यो होइन। र जो मानिसले चाहिँ एउटा विकासको अनुभूति एउटा सामान्य रिक्सा चालकदेखि लिएर दैनिक मजदुरी गर्ने मानिसले पनि एउटा विकासको अनुभूति गर्नुपर्छ र त्यो दिनका लागि चाहिँ जनप्रतिनिधिहरू जनताप्रति उत्तरदायित्व बन्नुपर्छ। जनताको हामीले चाहिँ एउटा के हो भन्दाखेरि चाहिँ अब हामी चाहिँ जनताको सेवक बन्ने हो कि शासक बन्ने भन्ने प्रवृत्ति छ होइन।
अच्छा, म तपाईँलाई यहीँ रोकेँ होइन, के त यो विगत 5 वर्षको कार्यकाल, जनप्रतिनिधिहरूको कार्यकाल यहाँले नजिकबाट निहाल्नु भएको छ सञ्चारकर्मीको हैसियतले, के उनीहरूले राम्रो काम गर्न सकेनन्? यहाँको कुरा अनुसार मिडियामा हुनुहुन्थ्यो, नजिकबाट स्थानीय जनप्रतिनिधिको काम कारबाहीहरू निहाल्नुभयो र आफै चुनावमा उठ्दै हुनुहुन्छ, मतलब सन्तुष्ट हुनु भएन उहाँहरूको कामबाट तपाईँ?
मुख्य कुरो उहाँहरूले काम गर्दै गर्नु भएन भन्ने कुरा होइन, किनभने उहाँहरूले काम गर्दै जानुभयो, तर जुन अपेक्षा थियो, जनताको अपेक्षा थियो, त्यो पुरा हुन सकेकै छैन नै त्यो। किनभने जुन सीमित वर्गको घेरामा रहेर जनप्रतिनिधिले काम गर्न थालेपछि जनताको जुन विश्वास थियो त्यो पुरा हुन सक्दैन थियो।
भनेपछि अघिल्ला जनप्रतिनिधिहरूले जनताको काम भन्दा नि ज्यादा जागिर खाए?
मुख्य कुरा त्यही जस्तो देखियो। तर अब जुन जनताले जुन कुराहरू अहिले बाहिर राखिराख्नु भएको छ, हिजोको जनप्रतिनिधिले केही काम गरेनन् भन्ने कुराहरू पनि त आइरहेछ होइन। अहिले तपाईँ भोट माग्न जाँदाखेरि पनि कामै गरेनन्, अब किन भोट दिने भन्ने कुरा।
के कामै नगरेको हो? यहाँले सञ्चारकर्मीको हैसियतले होइन एकदम प्रत्यक्ष देख्नु भएको छ, काम नगरेको हो त? कस्तो अवस्था हो?
काम नगरेको भन्न मिल्दैन, किनभने बजेटहरू विनियोजन भएका छन्, वार्डमा काम भएका छन्, सडक बनेका छन् कतिपय ठाउँमा, तर आवश्यकता आधारमा विकास भएन भन्ने कुरा हो। जुन
बेरुजु जुन आयो नि त्यस विषयमा बोल्नुहोस् त। तपाईँले भोलि चुनाव जित्नुभयो भने तपाईँ यो बेरुजु आउने समय नआउने काम गर्न सक्नुहुन्छ अथवा त्यति फेयर काम गर्न सक्नुहुन्छ, या चाहिँ तपाईँ यो बेरुजु निकाल्नेहरूलाई चाहिँ नि कटघरामा उभ्याउन सक्नुहुन्छ?
मुख्य कुरो त अब जुन पदीय जिम्मेवारी अनुसार हुन्छ, जस्तो सदस्यको त्यहाँ बेरुजुसम्मको हैसियतमा हुन्छ हुँदैन भन्ने कुरा नै
न आवाज त उठाउन सकिन्छ होला प्रधानतन्त्रमा। मलाई जहाँसम्म लाग्छ अहिले उर्लाबारी नगरपालिका मात्रै होइन, मेचीदेखि महाकालिका गाउँपालिका र नगरपालिकाहरूमा असाध्यै धेरै भ्रष्टाचार भनेर छताचुल्लो भएको छ, बेरुजु भनेर छताचुल्लो भएको छ। त्यहाँनिर मेयरलाई प्रश्न उठाउने त सदस्यहरूको अध्यक्षहरूको अधिकार हो नि त, उठाएको पनि पाइएन। यहाँ चाहिँ पाइयो त? मलाई भन्नुहोस् त यस विषयमा स्पष्ट।
पाइएन। त्यो विषयमा जनप्रतिनिधिहरूले चाहिँ अब सबैलाई चाहिँ आफ्नो स्वार्थ केन्द्रित भएको कारणले पनि त्यो आवाज उठाउने कुराहरू देखिएन पनि, हामीले मिडियामा पनि त्यहाँ उहाँहरूले त्यस्तो कुरा राखेको देखिएन। तर अब चाहिँ सबै युवाहरू चाहिँ नेतृत्वमा पुगेको खण्डमा चाहिँ जुन विकृति विसङ्गति र जुन भ्रष्टाचारका विरुद्धमा चाहिँ सबै एक ढिक्का भएर उभिन सकियो भने एउटा समाज राम्रो बन्छ र उर्लाबारी पनि एउटा समृद्ध बन्नेछ। अहिले पछिल्लो समय हेर्नुहुन्छ भने उर्लाबारीको बजार खस्किँदो रहेको अवस्था छ। उर्लाबारी छिर्ने सडकहरू बेहाल छन्, यहाँका मानिसहरू चाहिँ अहिले दमकको व्यापार बढाइरहेको अवस्था छ। त्यस कारणले पनि उर्लाबारीलाई एउटा समृद्ध बनाउनका लागि चाहिँ सम्पूर्ण उर्लाबारी नगरवासीहरूले चाहिँ अब यो भोट दिने बेलामा मात्रै मान्छेहरू नमस्ते गर्दै आए, नाच्दै आउन थालिसके होइन। त्यो हिसाबले गर्दाखेरि यो मान्छेले गर्छ भन्ने हिसाबले 5 वर्षको लागि जिम्मा दिने हो नि त, यो एउटा ठेक्का जस्तो भयो क्या। त्यो हिसाबले गर्दाखेरि चाहिँ 5 वर्ष जनप्रतिनिधिहरूलाई दिँदाखेरि चाहिँ यसले काम गर्छ र यसलाई भोलि हामीले चाहिँ यसलाई जुनै हिसाबले पनि काम गर्न लाउन सकिन्छ र जनताप्रति चाहिँ यसले इमान्दारिता साथ काम गर्छ भन्ने हिसाबले मात्रै भोट दिनु म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। र मलाई नै भोट दिनुपर्छ भन्ने पनि मेरो मानसिकता होइन, किनभने मभन्दा राम्रो काम गर्ने कोही हुनुहुन्छ भने उहाँहरूलाई भोट दिनुहोस्। तर
तपाईँको विचारमा व्यक्तिभन्दा नि विकास काम, तपाईँले अझै भन्नुभयो बाटोघाटो मात्रै विकास होइन, मानिसको चेतनाको नि विकास हुनुपर्थ्यो जो यहाँ भएन, होइन त? मलाई यो बताउनुहोस्, तपाईँका प्रमुख चुनावी मुद्दाहरू के के छन्?
मुख्य रूपमा त अहिले सामान्य मानिसहरूले जुन रूपमा विकासको अनुभूति गर्नुभएको छैन त्यो विषयमा चाहिँ मुख्य रूपमा मैले जोड दिनेछु। र अहिले चाहिँ तपाईँको
जस्तै मलाई एक दुईवटा उदाहरण दिनुहोस् तपाईँले।
जस्तो स्वास्थ्य बिमा कार्यक्रमहरू अझै पनि प्रभावकारी रूपमा जनताले चाहिँ त्यो पाउन सक्नुभएको छैन र जुन रूपमा अस्पतालमा झन्झट बिहोर्नुपर्छ त्यो कुरालाई पनि सहजीकरण गर्नका लागि जनप्रतिनिधिले खेल्नुपर्ने भूमिकामा इमान्दारीका साथ हामी खेल्नेछौँ। र आर्थिक रूपमा विपन्न जो तपाईँको 3500 रुपियाँको बिमा गराउन सक्नुहुन्न ती समुदायहरूलाई चाहिँ 5 वर्षमा क्रमशः रूपमा वार्ड नम्बर 7 मा रहेका सम्पूर्ण हाम्रो आर्थिक रूपमा विपन्न हुनुभएकालाई चाहिँ बिमा गराउने पनि मुख्य रूपमा हामी लाग्नेछौँ। र एउटा तपाईँको मुख्य कुरा भनेको यहाँनिर चाहिँ अहिले गाउँ गाउँमा चाहिँ वार्ड अध्यक्ष नै टोले ठेकदार बन्ने प्रविधि छ।
कसरी अलिकति विस्तृत बताउनुहोस् न, गाउँ गाउँमा वडाध्यक्षहरू कसरी टोले ठेकेदार बने, यसको बारेमा अलिकति विस्तृत जानकारी दिनुहोस् त।
जस्तो मुख्य रूपमा अहिले उपभोक्ता समिति मार्फत काम गर्ने भनिन्छ, तर त्यहाँनिर उपभोक्ता समिति होइन, ठेकदारले चाहिँ आफूले को आफू नजिकको एउटा ठेकदारलाई चाहिँ त्यहाँनिर गाउँमा चाहिँ यसलाई काम दिनु भन्ने हिसाबले उसलाई काम दिन्छ र त्यहाँबाट चाहिँ केही रूपमा उसले पनि फाइदा लिएको जस्तो देखिन्छ। उपभोक्ता समिति गठन गर्ने, उपभोक्ताबाट अलिअलि पैसा उठाउने अनि त्यो काम चाहिँ ठेकदारले गर्ने प्रवृत्ति छ। त्यो चाहिँ उपभोक्ता मार्फतै काम हुनुपर्छ, किनभने उपभोक्ता मार्फत जस्तो मिस्त्रीलाई दैनिक ज्यालादारी दिएर काममा लगाएर सबै उपभोक्ताले हेरेर राम्रो तरिकाले गर्ने भने एउटा गुणस्तर पनि बन्नेछ र त्यो आफ्नो गाउँको माया आफूलाई हुन्छ र अरू ठेकदारहरू बाहिरबाट आउँदाखेरि त उनले कमसल बनाउँछन्, के बनाउँछन् होइन। त्यो हिसाबले गर्दाखेरि आफ्नो गाउँको विकास निर्माणमा प्रत्यक्ष रूपमा उपभोक्ताहरूले त्यहाँनिर सहभागिता पनि हुनुपर्छ र प्रत्यक्ष निगरानीमा विकास गर्न सकिएन भने यो तपाईँको विकास हुन्छ। एक वर्ष अगाडि बनेका बाटाहरू 2 वर्ष पछाडि तपाईँको बेकामे हुन्छन् र ढल कलपट यी बनिन्छ, भत्किन्छन्। त्यो हिसाबले गर्दाखेरि अब चाहिँ जनताको प्रत्यक्ष सहभागिता र टोल टोलबाट एउटा टोल विकास समितिहरू गठन गरेर टोलमा के आवश्यकता छ होइन, मुख्य रूपमा यहाँ मेरो आफन्तको के छ समस्या भन्ने हिसाबले अब जनप्रतिनिधि अगाडि बढ्यो भने यो उल्लाबारीको लागि दुर्भाग्य हुनसक्छ। त्यस कारणले पनि अब व्यक्तिगत स्वार्थभन्दा पनि एउटा आर्थिक रूपमा विपन्न समुदायकोलाई मुख्य केन्द्रमा राखेर काम गर्न सकियो भने मात्रै उल्लाबारी समृद्ध बन्नेछ र सबैले विकासको अनुभूति गर्न सक्ने कुरा पनि छ। अहिले तपाईँलाई एउटा मुख्य कुरा अर्को के हो भने स्वास्थ्य र शिक्षामा जुन नगरवासीहरूले चाहिँ प्रत्यक्ष रूपमा त्यो अनुभूति गर्न पाउनु भएको छैन। अहिले दैनिक ज्यालादारी गर्दा पनि निजी विद्यालयमा पढाउनु पर्ने बाध्यता छ। किन?
अच्छा, जस्तो मलाई 7 नम्बर वडाका प्रमुख समस्याहरू 1 2 3 4 भनेर भन्नुहोस् त, जो अघिल्ला जनप्रतिनिधिहरूले सम्बोधन गर्न सकेनन्।
मुख्य कुरा त उल्लाबारी वार्ड नम्बर 7 को मुख्य समस्या भनेको ढल निकासको हो। यो चाहिँ तपाईँको ढल निकास नभएसम्म यहाँ जति नै विकास भए पनि यो कुनै तपाईँको काम छैन। विकास हुन्छन्, बर्खामा पानीले डुबाउ हुन्छ। त्यस कारणले गर्दाखेरि मुख्य कुरा नै यो ढल निकास चाहिँ एउटा मुख्य रूपमा रहेको छ।
ढलको एउटा समस्या, दोस्रो समस्या।
अर्को भनेको अब जुन तल्लो भेगमा चाहिँ अहिले सडक निर्माणहरू पनि मुख्य रूपमा एउटा समस्याको रूपमा छ। वहाँनिर चाहिँ कलभर्टको समस्या छ, धेरै समस्या। यो तपाईँको रेडिमेड समस्या हुन् क्या। यो मुख्य रूपमा भनेको यो चाहिँ नेपालभरि जहाँ पनि यही समस्या छन्। मुख्य रूपमा
अच्छा, अघि तपाईँले भन्नुभयो शिक्षा र स्वास्थ्य बिमाको कुरा उठाउनु भयो होइन, यो विषयमा अघिल्ला जनप्रतिनिधिहरूबाट केही असरदायक काम भएको छ कि छैन होला?
यो विषयमा छिटपुट रूपमा भएका छन्। तर कस्तो छ भने तपाईँको बिमा गराउँदा पनि अब आफ्नो नजिकको को छ, पार्टीको कार्यकर्ता को छ, त्यो हिसाबले गर्ने होइन। यो भनेको पार्टी, जाति, धर्म, संस्कृति भन्ने
त्यसरी ज्यादा भएको छ भने नातावाद कृपावादबाट ज्यादा काम भयो
नातावाद कृपावाद बढै बढी प्रेरित भएको देखिन्छ र कार्यकर्ता मेरो कार्यकर्ता हो, भोलि यसले सघाउँछ भन्ने हिसाबले मात्रै गरिएको देखिएको छ।
देखिन्छ भने आम गाउँ नगरको विकासमा आम जनताहरू समेटिन पाएका छैनन् होइन तपाईँको कुरा?
समग्र रूपमा अहिले पनि तल्लो लेभलका जनताहरूले चाहिँ एउटा यहाँनिरको जुन स्थानीय सरकार गाउँ गाउँमा जुन आएको छ त्यो चाहिँ प्रत्यक्ष रूपमा अनुभूति गर्न पाएका छैनन्।
तपाईँले जित्नुभयो भने तपाईँ ती निम्न स्तरका जनतालाई कसरी चाहिँ नि एउटा आशा दिलाउनुहुन्छ या चाहिँ केही उनीहरूको लागि केही प्याकेज, केही कार्यक्रम ल्याउनु भएको छ तपाईँले?
मुख्य रूपमा अब त्यो सदस्यको पदीय जिम्मेवारी मुख्य कुरा त आफ्नो पदभन्दा माथि काम गर्न सक्ने नसक्ने भन्ने कुरा त्यो मान्छेको क्षमतामा नै भर पर्ने कुरा हुन्छ होइन। त्यो हिसाबले गर्दाखेरि मैले सक्नेसम्म होइन 5 वर्षसम्म मलाई तपाईँले विश्वास गरेर दिनुभयो भने मैले सकेसम्म यो वार्ड नम्बर 7 समग्र रूपमा आम जो आर्थिक रूपमा विपन्न रहनुभएका छ उहाँहरूको निमित्त चाहिँ म केही एउटा उदाहरणीय काम गर्ने मेरो प्रण पनि छ र त्यो हिसाबले म लाग्नेछु। र सम्पूर्ण सोचे जति सबै काम पुरा नहोला तर एउटा समग्र रूपमा सबै नागरिकहरूलाई यहाँकोलाई चाहिँ तपाईँको विकासको अनुभूति, जस्तो बाटो बनाऊ भन्दैमा तपाईँको बाटो पिच छ तर बर्खामा पानी घोडा घोडा हुन्छ भने त्यो विकास भएको हो कि विनाश हो होइन? त्यो हिसाबले गर्दाखेरि चाहिँ अब तपाईँ हामी सबै जागरुक हुनुपर्छ, यहाँनिर जनता पनि जागरुक हुनुपर्छ। अब मलाई चिनेको आधारमा ए यो भाइले गर्छ होला भनेर त्यो आँखा चिम्लेर विश्वास गर्नुपर्ने अवस्था अहिले छैन। त्यस कारणले गर्दाखेरि अहिले घरबाटै परिवारबाटै असुरक्षित भइरहेको अवस्थाहरू पनि विभिन्न कुराहरू देखिएका छन्। त्यस कारणले गर्दाखेरि एउटा इमान्दारीका साथ विगतमा काम गरेको हिसाबले त्यसरी नेतृत्व छान्नुपर्छ र जुन जनप्रतिनिधि वार्ड नम्बर 7 मा विगतमा भए होइन, उहाँले के के गर्नुभयो त्यो हामीले भनिराख्नु पर्दैन, जनताले त्यो अनुभूति गर्नुभएको छ र यही जनप्रतिनिधि आवश्यक छ भने त्यही अनुसार अगाडि बढ्नुहोस्, नभए विकल्प खोज्नुपर्ने छ भने अब कसरी गर्ने त? यो मुख्य रूपमा त्यही हो।
युवाहरूलाई मौका दिउँ होइन त, नयाँ आउनलाई मौका दिउँ, युवाहरूलाई मौका दिउँ। बाइ the way तपाईँले अहिले जे जति प्रण गर्नुभयो, म यस्तो गर्छु चुनाव जितेको खण्डमा भनेर, गर्न सक्नु भएन भने राजीनामा दिनुहुन्छ तपाईँ?
त्यो त अब अवश्य पनि भइहाल्छ नि। जस्तो जनप्रतिनिधि निर्वाचित भइसकेपछि जनताको हितमा काम गर्न सकिएन भने त्यहाँ पदीय जिम्मेवारी लिएर बसिराख्नु कुनै औचित्य रहन्न र त्यस कारणले पनि अब एउटा भोलिका दिनमा एउटा काम गर्न सकिएन भने यो पदमा बसिरहनु आवश्यक पनि छैन भन्ने लाग्छ मलाई।
अब मलाई समग्र उर्लाबारी नगरपालिकाका केही समस्याहरू भन्न सक्नुहुन्छ? मुख्य समस्याहरू जो समाधान हुन सकेन, एक दुईवटा उदाहरण छ समग्र नगरपालिका।
मुख्य रूपमा त उर्लाबारी नगरपालिकामा धेरै पछिल्लो समय जुन विकास निर्माणका कामहरू भए पनि तर अब त्यसले चाहिँ प्राप्त छैन, किनभने अहिले पनि तपाईँको कोही मान्छेको एउटा मृत्यु भइसकेपछि एउटा जलाउने घाटसम्म व्यवस्थित बनेको अवस्था छैन। त्यस कारणले पनि एउटा विकास को मुख्य रूपमा कामहरू भए पनि यसले तपाईँ के भन्छ भने तपाईँको विकासहरू त देखिएन नि त। यस हिसाबले
भनेपछि यो बिचमा 5 वर्ष उर्लाबारी नगरपालिका उयो आफ्नै मामलाहरूमा अल्झियो होइन, हचुवाको भरमा काम गर्यो, यसले उल्लेख्य केही पनि काम गर्न सकेन, सक्यो सकेन? यस र नोमा जवाब दिनुहोस्।
केही काम चाहिँ भएकै छन् होइन, भएको कुरालाई त भएकै भन्नुपर्छ, किनभने विरोधका लागि विरोध गर्दा हुँदैन होइन। कोही मान्छेले राम्रो काम गर्यो भने त्यसलाई समर्थन गर्न सक्नुपर्छ र नराम्रो गर्यो भने त्यसलाई विरोध पनि गर्नुपर्छ भन्ने कुरा हो मुख्य कुरा होइन। त्यस कारणले गर्दाखेरि उर्लाबारीलाई समग्र रूपमा विकास गर्नका लागि चाहिँ जनप्रतिनिधिहरू जनताप्रति उत्तरदायित्व बन्नुपर्छ। त्यो बन्न सकिँदैन भने यो नगरको विकास तीव्र रूपमा बढ्न पनि सक्दैन। आपसी द्वन्द्व फैलिन्छ जनप्रतिनिधिबीच नै, तँ ठुलो म ठुलो, तेरो बहुमत मेरो बहुमत, म मेयर म उपमेयर, यस्तो तरिकाले बढ्यो भने चाहिँ उर्लाबारीको विकास फेरि पनि पछि धकिलिनेछ। त्यस कारणले चाहिँ अब इमान्दारीता साथ जनताप्रति चाहिँ उत्तरदायित्व बन्नुपर्छ, त्यसका लागि पनि हाम्रो उम्मेदवारी हो भन्ने मलाई लाग्छ।
धन्यवाद सरोजजी। युवा उम्मेदवार सरोज बस्नेतले आफ्ना विचारहरू राख्नुभयो। अब युवाहरूले देश चलाउनुपर्छ, 20, 21, 25 वर्षका युवाहरूले राजनीतिमा होमिनुपर्छ। यस अनुसार केही युवाहरूको आगमनलाई यो स्थानीय चुनावमा स्वागत गर्न सकिन्छ। स्वागत योग्य कदम हो कि युवाहरू आफ्नै पैसा खर्च गरेर पनि आइरहेका छन्, या पार्टीको खर्चमा या पार्टीलाई पैसा बुझाएर पनि आइरहेका छन्। त्यस कारणले सरोज बस्नेतजीका स्पष्ट विचारहरू हामीले आज सुन्यौँ। भविष्यमा पनि हामी अन्य उम्मेदवारहरूलाई यसरी कार्यक्रममा ल्याउने प्रयास गर्नेछौँ। आजको लागि बिट मार्छौँ। नमस्कार।